सरकार तर्स्यो, सामाजिक सञ्जाललाई फेस गर्न सकेन, जनताको आवाजलाई फेस गर्न सकेन, सरकार त्रसित छ। नेपाल अहिले सरकार विहीन अवस्थामा छ, भ्याकेट अवस्थामा छ।
केपी ओली प्रधानमन्त्री छैनन् भनेर के कुरा गरे?
कानुनको शासन, विधिको शासन, नेपालको संविधान मान्ने हुन्थे भने त उनले विश्वासको मत लिन्थे। तर केपी ओली कस्ता व्यक्तित्व भएका व्यक्ति हुन् भन्दा शपथ ग्रहण पनि वैधानिक रूपमा नलिने, नटेर्ने, व्यवहारलाई नटेर्ने, संविधान नमान्ने, कानुन नमान्ने, संविधानमाथि कानुनमाथि केपी ओली हुन्, रामचन्द्र पौडेल हुन्। नेपालको कुन कानुन, कुन विधान, कुन संविधानमा कहाँ चाहिँ उल्लेख छ? खाली कागजमा सही गराउँदै हिँड्न पाइन्छ। यो सरकार त कृत्य सरकार भयो। नेपालको कानुनले नै भन्छ नि, कृत्य जालसाजी भने के यस्तै हो नि,
केपी ओलीले संविधान कुल्चेका हुन् त?
नटेरेका।
होइन। अनि त्यहाँ सुन्नु न, त्यहाँ
सुन, संविधानलाई केपी ओलीले अटेर गरेका, नटेरेको। प्रधानमन्त्रीलाई लागेमा, ठानेमा, उहाँले चाहेमा विश्वासको मत लिनुपर्ने भन्ने होइन। कुनै पनि बेला आफूलाई समर्थन दिएको दल विभाजन भएमा अथवा त्यो दलले दिएको समर्थन फिर्ता लिएमा विश्वासको मत 30 दिनभित्र टेबल भइसक्नुपर्छ भन्ने कानुनी र संवैधानिक बाध्यात्मक अवस्था होस्। त्यसकारण केपी ओलीले त्यसको अवहेलना गरेका छन्। त्यसकारण यो सरकार अवैधानिक हो, गैर संवैधानिक हो, गैर कानुनी हो। यो सरकारले आफ्नो वैधानिकता गुमाइसकेको छ।
त्यही अदालतले डिक्टेट गरेर हिजो 24 घन्टाभित्र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश जारी गर्ने अदालतले साँच्चीकै नियमसङ्गत छैन, संविधान सम्मत छैन भने त डिक्टेट गर्न सक्थ्यो त, तर गरेको छैन नि त।
ठ्याक्कै तपाईँले भन्नुभयो केपी ओलीको त पर्सि 17 गतेदेखि वैधानिकता समाप्त हुने अवस्था छ। परमादेशबाट जसरी हिजो यिनै केपी ओली, यिनै कृत्य प्रसाद ओलीले संसद भङ्ग गरेका होइनन्, अनि त्यो त सर्वोच्च अदालतले केपी ओलीले गरेको काम चाहिँ अवैधानिक छ, असंवैधानिक छ, विधिको शासन कानुनको शासन विपरीत छ, गैर कानुनी छ भनेर पुनर्स्थापना गरिदिएको होइन।
संसद सुन्नु न,
17 गते त्यही परमादेशबाट जसरी हिजो केपी ओलीले विघटन गरेको सरकार पुनर्स्थापना भएर परमादेशको सरकार बन्यो, त्यही परमादेशबाट सर्वोच्च अदालतले केपी ओली सरकारलाई सरकारको चाहिँ वैधानिकता समाप्त पनि गर्न, सरकार निर्माण गर्न सक्छ, सरकारको अन्त्य पनि गर्न सक्छ परमादेशबाट। त्यो कुरोको छिटोफानो पर्सि 17 गते हुँदैछ। यही सरकार, कामचलाउ सरकार र यो केयरटेकर सरकारले चाइनाको भ्रमण गर्ने, भारतको भ्रमण गर्ने अनि महत्त्वपूर्ण निर्णयमा हस्ताक्षर गर्ने यिनीहरूलाई त्यो अधिकार छैन।
ल ठिकै छ होइन, ठिकै छ। अब 17 गते
त्यसैले म केपी ओली वर्तमान सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री केपी ओलीलाई के सुझाव दिन चाहन्छु भने तत्काल चीनको भ्रमण र भारतको भ्रमण स्थगित गर्नुपर्छ। यो व्यवस्था र वर्तमान नेपाली अवस्थाको आमूल परिवर्तनको लागि एकचोटि आँधी बेरी आउनु जरुरी छ। नेपालमा त्यो उथल पुथल आउँदैछ, वारको पारको स्थितिमा अहिले नेपालको अवस्था छ।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
ठिकठाक छु।
अब नेपालमा 6 दिनभित्र युट्युब, फेसबुक लगायत अन्य सोसल साइट्सहरू चाहिँ बन्द गर्ने हो नि त नेपाल सरकारले।
नेपाल सरकार योभन्दा पहिला पनि एकचोटि टिकटक बन्द गरिसकेको हो। यो सामाजिक सञ्जालदेखि एकदमै तर्सिरहेछ
तर्सेको कारणले हो यो बन्द गर्न लाग्यो?
सरकार, तर्स्यो, सामाजिक सञ्जाललाई फेस गर्न सकेन, जनताको आवाजलाई फेस गर्न सकेन, सरकार त्रसित छ।
होइन, नियमन गर्न खोजेको रे नि त, नियमन गर्न खोजेको, यहाँ सूचीकरण हुन आऊ भन्दाखेरि अटेर गरेर अब हाम्रो सञ्चार मन्त्रीलाई टेरेन मेटाल्यो।
अनि तपाईँले बुझ्नु न, नेपालको सरकारले जुन गतिविधि अहिले चलाइरहेछ, नेपालको सरकारको जुन अवस्था छ, जुन व्यवस्था छ भन्ने हो भने नेपालमा अहिले सरकार नै छैन। नेपाल अहिले सरकार विहीन अवस्थामा छ, भ्याकेट अवस्थामा छ।
अनि केपी ओली प्रधानमन्त्री छैनन् भनेर के कुरा गरे?
त्यो भनेको के हो भने काम चलाउ, काम चलाउ सरकार भनेका छन्।
कसले काम चलाउ भनेको र?
तुरुन्त केपी ओली अहिलेको सरकारलाई प्रतिस्थापन गरेर कानुन सम्मत, संविधान सम्मत, विधि सम्मत सरकार गठन गर्नुपर्ने अहिलेको अवस्था छ। अहिले नेपाल सरकार बिहिन अवस्थामा छ।
होइन कसरी तपाईँ होइन, तपाईँले सर्वोच्चको अस्तिको आदेशलाई लिएर भन्नुभयो होला होइन, तर सर्वोच्चले प्रश्न मात्रै उठाएको छ त,
अनि सर्वोच्चको प्रश्नको छोडिदेऊ न,
काम चलाउ किन नभन्ने मात्रै भनेको छ, तर सर्वोच्चले आदेश दिएर चाहिँ यो काम चलाउ सरकार हो भनेको छ र छैन नि सर?
होइन सर्वोच्चले नभनिकन चाहिँ नभन्दैमा सर्वोच्चमा पनि कुन अवस्थामा गयो भन्नु न। नेपालको जसले सरकार चलाइरहेको थियो, जो प्रधानमन्त्री थिए, अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली, गठबन्धनको सरकार, ठुला दुईटा पार्टी काङ्ग्रेस एमालेको गठबन्धनको सरकार, जसलाई सरकार बनाउनलाई समर्थन दिने दुई दुईवटा पार्टी नाउपा र जसपाले, दुईटा पार्टीले आफ्नो विश्वासको मत फिर्ता लिइसकेपछि नेपाल अब केपी ओलीले 30 दिनभित्र म चाहिँ यो सरकारको वैधानिक सरकार हुँ है, म वैधानिक छु है भनेर अविश्वासको प्रस्तावमाथि चाहिँ छलफल गराउनु पर्ने, विश्वासको मत लिनुपर्ने। त्यो एक महिनाको अवधि गुज्रेपछि नेपाल अहिले सरकार विहीन अवस्थामा छ। केपी ओली त केयरटेकर गभर्मेन्टको हेड हुन्, केपी ओली अहिले काम चलाउ मात्रै हुन्, काम चलाइरहेछन्, त्यति मात्रै हो।
होइन, तपाईँ कानुन व्यवसायी सर, तपाईँले संविधान पढ्नु भएको छैन र संविधानमा स्पष्ट लेखेको छ प्रधानमन्त्रीलाई लागेमा हो नि त विश्वासको मत लिने,
कहाँको लागेमा भन्ने हुन्छ? एउटा आवश्यकताको सिद्धान्त हुन्छ, एउटा विधिको शासन, कानुनको शासन, जनमतको सम्मान गर्ने यदि प्रधानमन्त्री अथवा कुनै शासक रहेछन् भने विश्वासको मत लिन आवश्यक ठानेमा, एउटा आवश्यकता भएमा, एउटा आवश्यक ठानेमा, दुईटा कन्डिसन छ है।
अनि प्रधानमन्त्रीले आवश्यक ठानेन भने सक्यो,
नेपालको संविधानको धारा 100 को कुरा गर्नुभयो तपाईँको, होइन? जसले विश्वास दिएर जुनको आधारमा, होइन, अहिले एउटा टेबलमा चारवटा खुट्टाले चाहिँ एउटा टेबलमा एउटा मेचमा चाहिँ मान्छे त्यसमा बसिरहेको छ भने दुईवटा खुट्टा भाँचियो भने के हुन्छ?
लडिन्छ।
कुनै कुनै त तीन खुट्टे कुर्सी पनि हुन्छ, त्रिशङ्कु सरकार भन्छौँ, कुनै कुनै दुई खुट्टे हुन्छ, यो चार खुट्टे, पाँच खुट्टे, छ खुट्टे माकुराको जस्तो चाहिँ सरकार थियो, त्यसको पनि दुईटा खुट्टा भाँचियो अथवा जसले समर्थन दिएका थिए त्यसले आफ्नो विश्वासको मत फिर्ता लिए। एउटा स्वतन्त्र सांसदले मात्रैले पनि सरकार बनाउँदाखेरि सरकारलाई चाहिँ आफ्नो विश्वासको मत दिएका छ भने त्यो स्वतन्त्र सांसदले एउटा सांसद एक मत फिर्ता लिँदा पनि सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने नैतिक आधार हो, कानुनी आधार हो, संवैधानिक आधार हो। अब यदि केपी ओली चाहिँ कानुनको शासन, विधिको शासन, नेपालको संविधान मान्ने हुन्थे भने त उनले विश्वासको मत लिन्थे। तर केपी ओली कस्ता व्यक्तित्व भएका व्यक्ति हुन् भन्दा विद्या भण्डारीसँग शपथ ग्रहण गर्दाखेरि शपथ ग्रहणको बेहोरा पढ्दाखेरि त्यो पर्दैन, यो पर्दैन भनेर आफू मन लाग्ने शपथ लिने। अहिले चाहिँ वर्तमान अहिले चाहिँ जुन राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँसँग शपथ लिँदाखेरि त्यो लाइनै स्केप गरिदिनु भएछ। शपथ ग्रहण पनि वैधानिक रूपमा नलिने, नटेर्ने, बेहोरालाई नटेर्ने, संविधान नमान्ने, कानुन नमान्ने, उहाँको हिस्ट्री त नेपाली जनतालाई थाहा छ।
होइन, हिस्ट्री जियोग्राफीतिर नजाउँ सर होइन, तर संविधानको धारा 100 ले के भन्छ भने एकमा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्ने आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ भनेको छ होइन, एकमा। दुईमा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा,
तपाईँलाई ठ्याक्कै यही रोके, आफ्नो समर्थन फिर्ता लिएमा
समर्थन फिर्ता लिएमा
नेपालको संविधानको प्रस्तावना तपाईँले त 100 धारा 100 100को 1 र 2 पढ्नुभयो, धारा 66, 76 र 100लाई चाहिँ अथवा संविधानको भावनालाई मर्मलाई हेर्ने हो भने संविधानमा भएको कुरा अक्षरशः पालना गर्नुपर्छ भन्दा भन्छ।
100को 2, 100को 2।
संविधानमाथि कानुनमाथि केपी ओली हुन्, रामचन्द्र पौडेल हुन्,
त्यसमा केपी ओलीले संविधान कुल्चेका हुन् त?
नटेरेका, सुन, संविधानलाई केपी ओलीले अटेर गरेका, नटेरेको
होइन, अनि त्यहाँ सुन्नु न, त्यहाँ सुन्नु न भने त्यो समर्थन छैन भन्ने दल कुन रे? नाउपा र जसपा।
पुनः समर्थन पनि कुरा गरेर आएछ अहिले।
अनि हामी फेरि सरकार पक्षमै बस्न पाऊँ भनेर गइसके, लाइन लाग्न गइसके।
होइन, ठिक छ त, ठिक छ त। होइन, सुन्नु न, जुन समर्थन दिएको थियो फिर्ता लिए, फिर्ता लिएको त स्पष्ट छ नि। असार 22 र असार 32 गते दुईवटा नेपाललाई अहिलेको नेपालका पार्टीहरूले जसले केपी ओलीको सरकारलाई समर्थन दिएका थिए सरकार बनाउन, उनीहरूले असार 22 गते र असार 32 गते, मैले तिथिमिति नै तोकिदिएँ, फिर्ता लिइसकेपछि के हुनुपर्छ? एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। दल विभाजन भएमा, फिर्ता लिएमा। अब पुनः समर्थन गरेको भन्ने कुरा आछ एउटा नाउपाको, तपाईँलाई त थाहा छ होला, एकजना त मन्त्री पनि फिर्ता आइसकेका हुन्। नाउपाले पुनः समर्थन, पुनः समर्थन भनेको त्यो अर्डिनरी व्यवस्था हो। पुनः समर्थन गर्यो भने पुनः त्यसलाई व्याख्या विश्लेषण गरौँला अथवा पुनः मत पनि दिन पाउला।
भनेपछि
तर एकचोटि दिएको समर्थन फिर्ता लिएपछि एक महिनाभित्र भनेको 29, 30, 31 दिनमा लिनु भने नै होइन। तत्काल नैतिकता भएका, कानुनको पालना गर्ने, कानुनको शासन, विधिको शासन, रुल अफ ल मान्ने यदि सरकार र यदि नैतिकता भएका व्यक्ति छन् भने, शासक छन् भने तत्काल भोलिपल्टै एक हप्ताभित्रै,
30 दिनभित्र
अधिकतम 30 दिनभित्र टेबल गरिसक्नुपर्छ। 30 दिनभित्र टेबल नगरेको अवस्थामा के हुन्छ? के हुन्छ भन्दा केपी ओलीले त टेरेनन् नि, संविधानलाई टेरेनन्, मानेन। 30 दिनभित्र विश्वासको मत नलिसकेपछि अब यसमा संविधानको रक्षक, संविधानको पालक भनेको राष्ट्रपतिलाई मानिएको छ। धारा 66 राष्ट्रपतिको काम कर्तव्य अधिकार र 76 बमोजिमको चाहिँ अब सरकारको, अर्को सरकारको गठन प्रक्रियामा राष्ट्रपतिले कदम चाल्न सक्थे, तर राष्ट्रपति सुतेर बसे, निदाएर बसे, अनसुना गरेर बसे, अटेर गरेर बसे, अथवा संविधानको व्यवस्थालाई, कानुनको व्यवस्थालाई, विधिको शासन, कानुनको शासन, रुल अफ ललाई नटेर्ने प्रधानमन्त्रीको समर्थन गरेर बसिसकेपछि अब यो देशमा त हुनुपर्ने चाहिँ यो सरकार कोल्याप्स भएर अब मध्यावधिमा जानुपर्ने हो। तथापि बहुदलीय व्यवस्था त बहुमतमा टिकेको हुन्छ, अर्को सरकारको खोजी गरिन्छ।
होइन त, अनि तर प्रधानमन्त्रीसँग त स्पष्ट बहुमत छ नि त सर। दुईटा ठुला दल काङ्ग्रेस र एमालेको स्पष्ट बहुमत त आँखाले देखिहालिन्छ नि, अनि विश्वासको मतै लिनुपर्छ त।
अनि बहुमत छ भने अस्ति त्यो खाली कागजमा सही गर्दै हिँडेको होइन नि त केपी ओली,
त्यो खाली कागजमा सही किन गरे? त्यो त उपसभामुखलाई महाअभियोग लगाउन भने होइन र?
होइन। यो त के हो नि, देखाउने एकातिर, तात्पर्य तिवारी नत्र गोतामे, बहाना चाहिँ उपसभामुखको ल्याइयो।
त्यो खाली
एउटा सामान्य समाजको कुरा गरौँ न, एउटा नागरिकले बुझ्ने, जनताले बुझ्ने कुरा गरौँ न।
भनेपछि त्यो कसको लागि त? एकछिन त्यो एकछिन एकछिन त्यो खाली कागजमा हस्ताक्षर गरेको के को लागि त? त्यसो भए त
खाली कागजमा सही गराउन
उपसभामुखलाई महाअभियोग लगाउनु होइन भने
होइन, नेपालको कुन कानुन, कुन विधान, कुन संविधानमा कहाँ चाहिँ उल्लेख छ खाली कागजमा सही गराउँदै हिँड्न पाइन्छ? तथ्य ढाँटेर, बेहोरा ढाँटेर यो सरकार त
दलको हुइप लागेपछि पाइन्छ भन्छ।
होइन। कानुनको भाषामा एउटा भनिन्छ क्या, कसैलाई खाली लिफामा सही गराउनु, त्यसमा फेरबदल गर्नु, तथ्य ढाँट्नु, केरमेट गर्नु, थपघट गर्नु, नभए नगरेको बेहोरामा चाहिँ थपघट गर्नुलाई कृत्य भनिन्छ। यो सरकार त कृत्य सरकार भयो। यो सरकारको प्रमुख चाहिँ हामी त केपी ओली नेपालको कार्यकारी प्रधानमन्त्री भनेर ठान्दथ्यौँ, मान्दथ्यौँ, तर यिनी त कृत्य प्रसाद ओली भनेर चाहिँ देखिए।
त्यो त गगन थापाले भने नि एकपटक।
अनि गगन थापा होइन, नेपालको कानुनले नै भन्छ नि कृत्य जालसाजी भने के यस्तै हो नि।
भनेपछि यसलाई
जहाँ सुन खाली कागज। अनि हाम्रा यी लठुवा सांसदहरू कस्ता भने जनताले जनमत दिएर पठाएको हाम्रो मतको प्रतिनिधित्व गर। ठिक छ, तपाईँले भन्नुभयो उपसभामुखलाई महाभियोगै लगाउने र किन उपसभामुखले के गरिन्? दुई चारजना मात्रै होइन, दुई चार सय जेलमा बसेका बालबालिकाहरू, पीडित आमा बाउ नभएका पीडित बालबालिकाको उद्धार गरिन्, उनीहरूलाई आफूले सकेसम्मको राहत उद्धार गरे।
मानव तस्करीमा समावेश भइन्थे त आरोप लागे होइन त,
त्यस्ता थुप्रो हो त समाज सेवामा, मानवीय सेवामा
मानव तस्करीमा बनाएका मानव सेवामा भन्नुहुन्छ। योगेश भट्टराईले भने देख्नु भने सङ्घीय संसदमा उभिएर मानव तस्करीमा समावेश हुने उपसभामुखलाई तत्काल कारबाही गर्न माग गरेका छन्, उनले अनुसन्धान गर्न माग गरेका छन्।
होइन आरोप लगाए, भाइ सुन्नु, आरोप लगाइदिएर हुन्छ, ठिक छ। ती अनाथ बालबालिकाको, ती प्रिजनमा भएका जसका अभिभावक चाहिँ, जसको आमा बुवा चाहिँ कारागारमा रहे, तिनका बालबालिकाको संरक्षण गर्ने पहिलो दायित्व त नेपाल सरकारको थियो होला नि त। नेपाल सरकार चाहिँ लाचार र नालायक भयो अनि विभिन्न सङ्घ संस्था, बालगृहहरू, बाल मन्दिर लगायतका बाल संरक्षण केन्द्रहरूले ती बालबालिका, ती अनाथहरूलाई संरक्षण गरेर, पालन पोषण गरेर, पढाइ लेखाइ गरेर उनीहरूलाई जीविकोपार्जन गरी गरी उद्धार राहत दिँदाखेरि यो सरकारले, यो नालायक सरकारले, अहिलेको वर्तमान सरकार, योभन्दा विगतका सरकारहरू जसले यदि राज्य चाहिँ वेलफेयर स्टेट हुन्थ्यो भने युटोपिया स्टेट भन्छ क्या, एउटा दुईटा स्टेट हुँदो रहेछ, एउटा युटोपिया स्टेट, एउटा डाइस युटोपिया भन्छ, एउटा चाहिँ रामराज्य जस्तो अथवा विधिको शासन, कानुनको शासन मान्ने, एउटा चाहिँ दानवको शासन जस्तो। यो सरकार अथवा
एउटा राम राज्य, एउटा हराम राज्य।
हराम राज्य, यी बुझ्ने भाषामा भन्दाखेरि होइन, यो सरकार, यो राज्य विगत दशकौँदेखि चाहिँ एउटा दानवहरूले जस्तो, एउटाले भन्थ्यो क्या, मानवले राज्य गर्यो भने, सोसलिस्ट वेलफेयर स्टेट भयो भने, एउटा जनताको शासन भयो भने त्यहाँ चाहिँ डेमोक्रेसी फर्स्ट आउँछ। जहाँ अटोक्र्याट हुन्छ, जहाँ केपी ओली जस्ता चाहिँ शासक हुन्छ, उनीहरूले चाहिँ मात्रै के देख्छन् भन्दाखेरि जनता र देशमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने, आफ्नो मनपरी तन्त्र गर्ने, अटोक्रेसी चलाउने अनि कति सकिन्छ त्यति लुट्ने। अहिले हुँदा हुँदा नेपालको जग्गा जमिन, खोला नाला अनि यो चाहिँ महाकाली नदी हुँदाहुँदै अहिले लिपुले कालापानीको चुच्चे नक्सासम्मको बार्गेनिङ चलिरहेछ। त्यही महाकाली नदीको सन्धिबाट महाकाली नदी पारी विभिन्न गाउँहरू नेपालको हुँदाहुँदै महाकाली साझा हो, पानी आधा आधा हो भनेर नारा लेख्ने, नारा लगाउने लगाउने वर्तमान प्रधानमन्त्री केपी ओली, त्यहाँबाट महाकाली सन्धिबाट उदाएका नेता, महाकाली सन्धिले स्थापित गरेको नेता अहिले आएर चुच्चे नक्साको कुरा गर्नलाई म चाहिँ चाइना र इन्डियामा भ्रमण गर्छु भन्दैछन्, जो आज चाहिँ विगत महिनौदेखि चाहिँ केयरटेकर गभर्मेन्ट अथवा वैधानिकता गुमाएको सरकारको प्रमुख भएर, काम चलाउ सरकार, केयरटेकर सरकार भएर
तपाईँले केयरटेकर भनेर हुन्छ त भने अदालतले डिक्टेट गर्नु पर्यो नि सर, अदालतले डिक्टेट गरेको छैन। हिजो त्यही अदालत हो,
गर्ला नि त, अदालतमा त यो बिचरा दिन्छ नि त।
त्यही अदालतले डिक्टेट गरेर हिजो 24 घन्टाभित्र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश जारी गर्ने अदालतले साँच्चीकै नियमसङ्गत छैन, संविधान सम्मत छैन भने त डिक्टेट गर्न सक्थ्यो नि त, तर गरेको छैन नि त।
ठ्याक्कै तपाईँले भन्नु, परमादेशबाट सरकार मात्रै बन्दैन।
तपाईँले अनि काम चलाऊ भन्नु मिल्छ?
परमादेशबाट जसरी हिजो यिनै केपी ओली, यिनै कीर्ति प्रसाद ओलीले संसद भङ्ग गरेका होइनन्, अनि त्यो त सर्वोच्च अदालतले केपी ओलीले गरेको काम चाहिँ अवैधानिक छ, असंवैधानिक छ, विधिको शासन कानुनको शासन विपरीत छ, गैर कानुनी छ भनेर पुनर्स्थापना गरिदिएको होइन। यिनै केपी ओलीकोले गरेको काम कारबाहीलाई भोलि
कहाँ कस्तो संसद विघटनको, संसद विघटनको, संसद
पर्सि 17 गते, सुन्नु है त, 17 गते त्यही परमादेशबाट जसरी हिजो केपी ओलीले विघटन गरेको सरकार पुनर्स्थापना भएर परमादेशको सरकार बन्यो, त्यही परमादेशबाट सर्वोच्च अदालतले केपी ओली सरकारलाई सरकारको चाहिँ वैधानिकता समाप्त पनि गर्न, सरकार निर्माण गर्न सक्छ, सरकारको अन्त्य पनि गर्न सक्छ परमादेशबाट। त्यो कुरोको छिटोफानो पर्सि 17 गते हुँदैछ। अनि यिनै यही विचाराधीन अवस्थामा विवादित व्यक्तित्व जसले वैधानिकता गुमायो भनिराखेको छ, छलफल भइरहेछ, मुद्दा सर्वोच्चमा विचाराधीन छ, यी चाहिँ अब म चाहिँ चीन र भारतको भ्रमण गर्छु गरेर लिपुलेख कालापानीको समस्या चाहिँ म चाहिँ सेटल गरेर आउँछु। यिनलाई त्यो अधिकार छ, त्यो वैधानिकता छ। यो केयरटेकर सरकारले, म त के भन्छु भने चीन र भारतको यो भ्रमण चाहिँ तत्काल रद्द गर्नुपर्छ।
हामीले केयरटेकर भनेर भएन नि सर, त्यो तपाईँ र मैले उठाउने प्रश्न होइन नि सर। अब हेर्नुहोस् है, यो नै अदालतमा उठ्यो, तर एकछिन अदालतमा चाहिँ गम्भीर विषय भएको भए सायद अन्तरिम आदेश पनि त दिन्थ्यो होला नि त अदालतले।
अदालतमा उठेको प्रश्न नि विचाराधीन छ, प्रमाण मगाइरहेछ त, छलफल हो होइन, समर्थन दिएको हो कि होइन?
प्रमाण के, आँखाले देखाएको चिजमा के प्रमाण मगाउने, अनि प्रमाण चाहिँ के देखाउने?
होइन, दुईटा पार्टी जुन कुरा छ नि, अब तपाईँ हामीले जुन
प्रेस नोट जारी गरेर उनीहरूले विज्ञप्ति जारी गरेर हाम्रो समर्थन छैन भने त हो नि, होइन? तपाईँले भने जस्तो
समर्थन छैन भने मात्रै होइन, पत्रै दिएर टेबल समेत संसद भवनमा विपक्षीको रोमा टेबल व्यवस्था गर भन्दा यो सरकारले टेबल समेत व्यवस्था गरेन।
के थाहा त्यहाँ दर्ता भएको छैन कि होइन। तर अब हामीले त केयरटेकर भन्न मिलेन नि सर। यदि केयरटेकर हो भन्यो भने त त्यो जान्नेलाई छान्ने भन्ने पार्टी रासोपाले यो विषयमा संसदमा आवाज उठाएको देख्नुभयो त? त्यहाँका सांसदहरूले चाहिँ होइन है केपी ओलीसँग यो अधिकार छैन, केपी ओली चाहिँ केयरटेकर गभर्मेन्ट हुन् भनेर कुनै सांसद, एउटा जिउँदो सांसदले कुरा उठाएको सुन्नुभएको छ त?
होइन, कुन होइन तपाईँले कुन होइन नि, एउटा पार्ट होइन।
हामी जनताको अभिमत लिएर गएका कुनै सांसदले यो प्रश्न उठाए त? अनि सांसदहरूलाई मतलब छैन, तपाईँहरूलाई किन टाउको दुखायो भने?
पहिलो कुरो त हामीले के भनौँ, पहिलो विधिको शासन कानुनको शासन हुन्थ्यो भने केपी ओलीले संविधानको अक्षरशः पालना गर्थे। उनले के छान्यो भने म संविधानलाई मान्दिनँ, टेरेनन्।
अब उनले बनाएको संविधान
दोस्रो यदि केपी ओलीले नमानिसकेपछि 30 दिनभित्र पनि विश्वासको मत लिने प्रस्ताव टेबल नभइसकेपछि राष्ट्रपतिलाई त नेपालको संविधानले को धारा 66 र को काम कर्तव्य र अधिकार तोकेको छ नि, संविधानको रक्षक, संविधानको पालक, संरक्षक होइन
अनि प्रोएक्टिभ हुन कहाँ मिल्यो? सरकार भ्याकेट भएको बेलामा अथवा नयाँ सरकार फर्मेसन गर्ने बेलामा पो राष्ट्रपति प्रोएक्टिभ भएर चाहिँ आह्वान गर्न मिल्यो। यत्तिकै त राष्ट्रपति प्रोएक्टिभ हुनु भएन नि। यता प्रधानमन्त्री छन्, अब तिमी हट अर्को आओ आह्वान गर भन्न कहाँ मिल्छ त?
होइन, सरकारले वैधानिकता समाप्त गर्यो
कसरी गर्यो? अदालतले भन्नु पऱ्यो नि सर। तपाईँ कानुन व्यवसायी र म पत्रकारले भनिदिएर हुन्छ र?
होइन। अदालतमा को गयो भनौँ न, सुन्नु न, अदालतमा त जानु पर्थ्यो को भन्दाखेरि होइन, सांसदहरू जानु पर्थ्यो, समर्थन फिर्ता लिने पार्टीहरू जानु पर्थ्यो।
यी सांसदहरू जानु पर्थ्यो नि त। जनताले अभिमत।
त्यो नभइसकेपछि
अनि
कानुन व्यवसायीहरू प्रोएक्टिभ भएर जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री संविधानलाई नटेर्ने, राष्ट्रपतिले प्रधानमन्त्रीको ले गरेका काम कारबाहीलाई चाहिँ नहेर्ने, सुतेर बस्ने, धारा 66 र को काम कर्तव्य अधिकार पनि प्रयोग नगर्ने, अनि 76 बमोजिमको सरकार गठनको अर्को प्रक्रियाको पनि थालनी नगरिदिएपछि बाध्य भएर जनताको अभिमत, जनताको चाहना, जनताको आवाजलाई प्रतिनिधित्व गरेर केही कानुन व्यवसायीहरू यो विषयमा अब चिन्ता के हो भने नेपालमा चाहिँ कानुनको शासन, विधिको शासन, संवैधानिक संविधानवाद चाहिँ समाप्त हुन लाग्यो। कार्यपालिकाले एकलौटी ढङ्गले, वर्तमान सरकारले एकलौटी ढङ्गले, केपी ओलीले एकलौटी ढङ्गले अटोक्राट सिर्जना गरेर आफ्नो मोनोपोली शासन गर्न थाले।
सुन्नु, म बुझेँ मैले।
त्यसको विरुद्ध अहिलेको रिट गएको हो नि।
सुन्नु, जस्तो तपाईँहरू कानुन व्यवसायी भएको हुनाले कानुन सम्मत चाहिँ छ कि छैन भनेर बहस गर्नु त्यो तपाईँहरूको एउटा दायित्व।
होइन, हामीलाई काङ्ग्रेससँग पनि सरोकार छैन, एमालेसँग पनि छैन, अहिले तपाईँले भने जान्नेलाई छान्ने राजसभाको पनि सरोकार होइन।
त्यही त, जस्तो बुझेँ मैले, होइन मैले
तर हामीलाई केवल सरोकार के हो भने नेपाली जनतालाई चाहिएको छ जनताको शासन चाहिएको छ,
होइन त सुन्नु, संविधानको रक्षक होइन, संविधान अनुरूप सरकार चल्नुपर्छ भन्ने हिसाबले तपाईँले जे बोलिरहनु भएको छ, जे गरिरहनु भएको छ, त्यो एउटा गुड सिटिजनको हिसाबले होइन एकदमै राम्रो कुरा हो, त्यसलाई मैले नकारात्मक त भनिनँ।
कानुनको शासन चाहिएको छ।
तर कुरा चाहिँ के हो भने अदालतकै दुईवटा नजिरको कुरा तपाईँलाई बताउँछु ल। एउटा नजिर चाहिँ के भने केपी ओलीले जुन संसद विघटन गरे, त्यो संसद विघटन गरे पछाडि तपाईँको यता संवैधानिक परिषदमा होइन तपाईँको आफ्नो बहुमत नहुँदै पनि उनले 52वटा पदमा चाहिँ संवैधानिक विभिन्न संवैधानिक आयोगहरूमा 52वटा पदमा नियुक्ति गरे। त्यसलाई चाहिँ खारेज गरी पाऊँ भन्नेको रिट निवेदन त खारेज भयो नि।
त्यसमा पनि
सरकारले जस्तो सर्वोच्चले त्यसलाई वैधानिकता दियो होइन त। केपी ओलीको संसद विघटनलाई चाहिँ अवैधानिक भन्यो, तर के त्यही विघटित संसदमा भएको कामचलाउ सरकारले गरेको नियुक्तिलाई चाहिँ के भन्यो भन्दाखेरि वैधानिक भन्यो। एउटा नजिर त्यो भयो। अर्को नजिर के भने पद्मा अर्यालसँग चाहिँ धनराज गुरुङ चाहिँ पद्मा अर्याल चाहिँ धनराज गुरुङसँग हार्नुभयो चुनावमा। त्यहाँ चाहिँ तपाईँको फर्जी भोटर्सहरू भए होइन, पितृले पनि भोट हाले भन्ने मुद्दा पर्यो, तर मरेका मान्छेहरूको नाम पनि मुद्दा हाल्यो।
होइन मरेका मान्छेहरूको नाउँमा पनि भोट हालियो
तर अदालतले के भनिदियो भने जब कि हार्ने मान्छेलाई नै यसको सरोकार छैन, सरोकारवाला व्यक्ति हार्ने मान्छेलाई नै चाहिँ यो मन्जुरी छ भने अरूले यसमा टाउको देखाउनु पर्ने जरुरी छैन, उहाँको न्याय सबै विधिसम्मत हो भनिदियो। अब यस्तै गरी यहाँ तपाईँको त्यो समर्थन फिर्ता लिने दललाई मतलब छैन भने अरूले टाउको दुखाएर होला त? मेरो प्रश्न चाहिँ त्यहाँ के
होइन।
बुझ्नुभयो नि?
सुन्नु
अब त्यो ढकी पार्टीवालाहरूलाई मतलब छैन, जसपालाई मतलब छैन।
होइन, ढक्की पार्टी सुन्नु,
जसपालाई कति बेला टाउको जोगाउँ, गौर हत्याकाण्डको चाहिँ साङ्लोले कहाँबाट छुटाउँ भन्ने टेन्सन छ, ढकी पार्टीलाई पार्टी कसरी जोगाउँ भन्ने टेन्सन छ, मन्त्री पाइन्छ कि पाइँदैन भन्ने टेन्सन छ।
होइन विषय ढक्की पार्टीको र जसले समर्थन दिए फिर्ता लिए भन्ने होइन। विषय के हो भने यो देशमा ओलीको शासन, निरङ्कुश शासन चलिरहेछ कि विधिको शासन, कानुनको शासन, संविधान बमोजिम देश चलिरहेछ भन्ने मूल प्रश्न हो। होला तपाईँले भनेको अहिलेको तमाम नजिर विषयवस्तु एकछिन मैले तपाईँलाई क्रस गरेँ
होइन अब भनेर के हो त, एकछिन सर, एकछिन एउटा प्रश्न जोड्छु ल। यही तपाईँको प्रचण्ड हुन् अनि यही शेरबहादुर देउबा हुन् जसले चाहिँ केपी ओलीले संविधान च्यात्न खोजे
होइन, प्रचण्डले पनि चारचोटिसम्म विश्वासको मतको फेस गरेका छन् क्या
होइन, संविधान च्यात्न खोजे, संविधानको चाहिँ मास्न खोजे, यिनी प्रतिगामी रहेछन्, यिनले संविधान मानेनन् भनेर अनेक थरी आरोप लाए। तर यही प्रचण्ड हुन् जसले फेरि तिनकै चाहिँ समर्थनमा सरकार बनाए अनि अहिले यिनै देउबा हुन्, तिनीहरूले समर्थन गरेर अहिले केपी ओलीलाई प्रधानमन्त्री बनाइरहेका छन्। अनि यिनीहरूले बनाएको संविधान यिनीहरूलाई मतलब छैन, अनि जनताले कति मान्ने त?
होइन। अनि यसरी बुझ्नु पर्यो, नेतालाई मतलब नहोस् नहोस् नेपाली जनतालाई यो देशको माया छ होइन, संविधान कानुन बमोजिम देश सञ्चालन हुनुपर्छ भन्ने छ। तर नेताहरू के ठानिरहेछ भने एकपटक 20-30 हजार भोट ल्याएर आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जितिसकेपछि हामीले मोनोपोली गर्न पाउनुपर्छ, लोकतन्त्रको नाउँमा पार्टीतन्त्र र लुटतन्त्र मचाउन पाउनुपर्छ भनेर कानुन र विधिको शासनको उल्लङ्घन गरिरहेछन्। अघि तपाईँले भनेको तमाम नजिरहरू कतै न्यायालय पनि राजनीतिबाट इन्फ्लुएन्स भएको हो कि, राजनीतिक दबाब र प्रभाव भएको हो कि, कार्यपालिका र व्यवस्था विभागको एउटा चाहिँ प्रभावमा परेको हो कि भन्ने आशंका चाहिँ आजको प्रबल विषय हो। नेपालमा राजनीतिक हस्तक्षेप चाहिँ चाहे त्यो न्यायपालिका हो, नियुक्तिदेखि चाहिँ निर्णयसम्म, चाहे चाहिँ अन्य चाहिँ संवैधानिक नियुक्तिहरूमा होस्, चाहे चाहिँ ब्युरोक्राट्सहरूको सरुवा बढुवादेखि जुनसुकै ठाउँमा, नेपालमा जुनसुकै ठाउँमा नस नसमा राजनीतिक दबाब, प्रभाव र हस्तक्षेप छ भन्ने कुरा आइरहेछ। कतै न्यायालय पनि राजनीतिक दबाब र प्रभावले विचलित भएर कानुनको शासन र विधिको शासनको धज्जी नउडोस् भन्ने कुरामा चाहिँ नेपाली जनताको चिन्ता हो, हामी कानुन कर्मी र मानवाधिकार कर्मीको चिन्ता हो। तपाईँलाई मैले एउटा के भनौँ भने, अब आज चोरी भयो भनेर एक दिन केही चिज चोरेर लग्यो अथवा एउटा मान्छे मर्यो भनेर एकजना मान्छे मर्यो भन्दा पनि चिन्ता के हो भने चोर पल्क्यो कि काल पल्क्यो। अब चोर पल्क्यो भने त फेरि दिनदिनै चोर्छ, हप्ता हप्तामा चोर्न आउँछ, महिना महिनामा चोर्न आउँछ। यी नेताहरू त, नेपालको शासक र प्रशासकहरू त आफ्नो हातमा राज्य सत्ता र शक्ति प्राप्त गरिसकेपछि भ्रष्टाचारमा लिप्त, मानव तस्करमा लिप्त, तस्करीमा लिप्त, कमिसनमा लिप्त भएको प्रशस्त उदाहरणहरू अहिले उजागर भएका काण्डहरूले चाहिँ यसलाई पुष्टि गरेको छ। र अहिलेको शासक र प्रशासकहरू ती काण्ड, ती भ्रष्टाचार, त्यो भ्रष्ट तन्त्रहरूको चाहिँ संरक्षक र आफूहरू नै त्यसमा संलग्न भएकाहरू छन्। त्यस कारणले गर्दाखेरि चिन्ता के हो भने
यो त यस्तो हो, सुन्नु, यो त तपाईँहरूले लगाउने आरोप पो हो त सर। तर के गर्ने अब, तपाईँहरू वास्तविकता त के हो भने म प्रधानमन्त्री कतिपटक बन्छस् भनेर मलाई चाहिँ मान्छेले सोध्छन्, म के गर्नु त, जनताले भोट दिएर मलाई जिताइरहन्छन् भनेर अस्ति देउवाले बोल्नुभयो।
वास्तविकता के हो त?
वास्तविकता त्यही हो।
होइन
वास्तविकता के हो भन्दाखेरि म त युवाहरूलाई छोड्न चाहन्छु भनेर केपी ओलीले भन्नुभयो, युवाहरू तयारै हुँदैनन् ले। अब जनताले भोट दिइरहन्छन्, तपाईँहरूले आरोप लगाएर के गर्ने त? हेर्नु त,
होइन, के केपी ओलीलाई 3 करोड नेपाली जनताले अथवा चाहिँ 77 जिल्लाका जनताले चाहिँ मतदान गरेर कार्यकारी प्रधानमन्त्री चुनेका हुन् त?
व्यवस्था यही छ तपाईँहरूले, अनि यही व्यवस्थाको यही संविधान
हो, यही छ छली। निर्वाचन प्रणालीमै छ कमजोरी। नेपालको शासन प्रणाली र निर्वाचन प्रणाली अथवा अहिलेको संविधानमा भएका कतिपय त्रुटि र कमजोरीहरूलाई वर्तमान नेताहरू विशेष गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले पालै पालो आफ्नो अनुकूल व्याख्या गर्ने र आफ्नो अनुकूल प्रयोग गर्ने गरेका छन्। तर डेमोक्रेसीको नर्म्स, जनमतको नर्म्स, प्रजातान्त्रिक व्यवस्थामा को नर्म्स यो होइन। निर्वाचन प्रणाली नै गलत भएको कारणले
होइन, जनताले बुझ्नु पर्यो नि त सर। डडेलधुराका जनताले चाहिँ हामीलाई लुटेका छन्, भ्रष्टाचार गरेका छन्, यस्तो गरेका छन् भन्ने कुरा बुझेका छन् त। तर जनताले त मजाले दिएका छन् भोट। त्यो तपाईँले
होइन, कसलाई दिए भने वर्तमान प्रधानमन्त्री केपी ओलीलाई तपाईँले मत दिएर प्रधान कार्यकारी चुनेको हो। मैले मत दिएर झापाका एउटा निर्वाचन, झापा सबै झापाली नेपाल झापाका जनताले होइन, झापाको एउटा निर्वाचन क्षेत्रको 20-30 हजार जनताले मत दिएर एउटा सांसद बनाएका हुन्, कार्यकारी प्रधानमन्त्री बनाएका होइनन्।
झापाकामा हो, अनि तर तपाईँले भोट कसलाई हाले त?
मैले केपी ओलीलाई हाले होइन, मैले न रामचन्द्र पौडेल नै मैले मत हालेर चुनेको हो, न केपी ओलीलाई कार्यकारी भनेर मत हालेर चुनेको। दुईटा मेरो मतदान को उपज होइनन्। मेरो मतदानबाट चाहिँ मैले राष्ट्रपति र प्रधानमन्त्री चुनेको होइन,
जनताले
त्यो अवसरै दिएको छैन।
जसलाई भोट हालेर जिताए तिनीहरूले भोट हालेर फेरि केपी ओलीलाई जिताएको हो नि त सर। त्यही विश्वासको मत दिएर जिताएको हो नि त।
अनि त्यो खाली कागजमा सही गर्ने सांसदहरूले पार्टीको व्हिप र
अब बुझ्नु पर्यो नि त, जनता बहुमतले जित्या हो त सर। के भोट चोरेर जित्या हो र?
कसरी बहुमत भन्दा त
भोट चोरेर जित्या हो र त्यो सांसदहरूले बहुमतले जितेर आएको होइन।
अनि केपी
सांसदहरू त प्रत्येक निर्वाचन क्षेत्रबाट बहुमतले जितेर आएका हुन् नि, कसैको दया मायाले जितेर आएका त होइनन्।
अनि होइन आकर्षक नारा दिएर डाँडछल गरेर किर्ते ठगी गरेर भोट मागेर अनि चाहिँ खाली कागजमा सही गर्न यिनीहरू आएका
जनताले जिताए नि त, विश्वास गरेर जिताए नि त। तपाईँहरूले भने आरोप त जनताले पत्याएनन् नि त। यो आरोप त पहिला पनि थियो त, निर्वाचन ताका पनि त थियो त, तर जनताले त पत्याएनन् नि त सर।
होइन। होइन, प्रजातन्त्र बिग्रियो भने भिडतन्त्र बन्छ अरे होइन, लोकतन्त्र बिग्रियो भने भिडतन्त्र बढ्छ होइन। यो चाहिँ के भने प्रजातान्त्रिक मूल्य मान्यता विपरीत नेपालको निर्वाचन प्रणालीमै नै कतै समानुपातिक भन्ने छ, कतै प्रत्यक्ष, यस्तो व्यवस्था
समानुपातिकमा नि त मत हालेर आउनुपर्ने हो नि, मत दिए नि त,
होइन। कि समानुपातिक गर कि प्रत्यक्ष गर न।
लिस्ट त जारी भएको थियो नि त, थिएन र?
होइन, लिस्ट जारी भयो भन्दा पार्टीको यो पार्टी तन्त्र हो कि नेतातन्त्र हो कि प्रजातन्त्र हो अथवा जनताको तन्त्र हो? यो त 10 जना नेताहरूले चाहिँ बसेर आफ्नो अनुकूल आफूलाई चाहिँ सत्ता र शक्तिमा जानको लागि डिजाइन गरिएको एउटा प्रणाली नै हो।
केही मान्छेहरूलाई मात्रै युट्युबमा चाहिँ होइन यिनीहरू भ्रष्टाचारी, यिनीहरू यो भन्ने लाग्दो रहेछ, अनि बोल्या बोलै गरे होइन, बोल्या बोलै गरे, बोल्या बोलै गरे, अनि केही मान्छेहरूले चाहिँ फेरि प्रधानमन्त्री गएको ठाउँमा अनेक थरी नारा लगाए। त्यही भएर बरु अब सामाजिक सञ्जाललाई बन्द गरिदियो भने आनन्द हुन्छ, न कान सुन्न के भन्छ, न हेर्न पर्छ न कान थुन्न पर्छ, बरु त्यो भएपछि आनन्द हुन्छ भनेर बन्द गरिदिनु लाग्यो होइन। कुनै नेपालीले विरोध गर्यो त?
कहाँ विरोध कहाँ भएको छैन?
सबै अहिले हाम्रो प्रधानमन्त्रीको पक्षमा छन्। हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
होइन,
सामाजिक सञ्जाल बन्द गराउँदाखेरि कोही
तपाईँ जनमत लिनुहोस्, जनतासम्म जानुहोस्, जनताको बिच सर्वेक्षण गर्नुहोस्।
कहाँ जाने अब फेसबुक टिकटक कहाँ गर्ने त?
99% नेपाली जनताले टिकटक बन्द गर्नु नि गलत हो। टिकटक आफैमा खराब होइन नि, त्यसको सकारात्मक पक्षहरू छन् नि, सूचना र प्रविधिको अधिकतम प्रयोग गर्नु चाहिँ गलत हो। दुरुपयोग गरेको छ भने कानुनी दायरामा ल्याउन। फेसबुक प्रयोग गर्नु, टेलिफोन सञ्चार सेवा प्रयोग गर्नु, इमेल इन्टरनेट प्रयोग गर्नु, अनि यी सबै खराब हो नि त। खराब त के हो भन्दाखेरि नेपालको शासक हो, नेपालको प्रशासक हो र नेपालको कानुन र संविधानमा भएका कमजोरीहरू हुन्। यिनीहरूलाई सच्याउनु त कता कता, सुधार गर्नु त कता कता, त्यसको कमजोरीलाई प्रयोग गरेर आफ्नो अनुकूल व्याख्या गर्ने र आफ्नो अनुकूल प्रयोग गर्ने काम चाहिँ नेपालका शासक र प्रशासकले हिजो पनि गर्दै आएका, आज पनि त्यही गर्दैछन्। त्यसकारण नेपालमा अहिले भएको व्यवस्था, अहिले भएको संवैधानिक व्यवस्थाको व्यापक संशोधन हुनु जरुरी छ र अवस्थाको पनि परिवर्तन हुनु जरुरी छ। वर्तमान अवस्थामा अहिलेका शासक प्रशासकबाट यो देश बन्दैन भन्ने कुरो विगत 35 वर्षले प्रमाणित गरेको छ। त्यसको विकल्पको आज खोजी भइरहेको छ। विकल्प भन्नाले आज आएका एकजना बालेन मात्रै विकल्प हुन सक्दैनन्, हर्क साम्पाङ मात्रै विकल्प हुन सक्दैनन्, कुलमान घिसिङ मात्रै आफैमा विकल्प होइनन्, रासोपा आफैमा विकल्प होइन, रवि लामिछाने पनि आफैमा विकल्प होइनन्। विकल्प भन्नाले यो शासनको शासकीय स्वरूप, निर्वाचन प्रणाली, यो व्यवस्था र वर्तमान नेपाली अवस्थाको आमूल परिवर्तनको लागि एकचोटि आँधी बेरी आउनु जरुरी छ। नेपालमा त्यो उथलपुथल आउँदैछ। तपाईँले भन्नुभयो यहाँ विभिन्न कुराहरू मानिसहरूले 84 84 84 देख्ला, 84मा मिसन 84 भनेर 84मा चुनावै नहुने अवस्था आइसक्यो। ऊ मान्छेहरू चाहिँ मिसन 84, 84मा देख्लास, 84मा पख्लास भनेर बसिया छ। देश त अहिले चाहिँ कोल्याप्सको अवस्थामा, अर्थतन्त्र कोल्याप्स हुन लाग्यो, विधिको शासन कोल्याप्स हुन लाग्यो, संविधान कोल्याप्स हुन लाग्यो। वर्तमान सरकारको प्रमुख केपी ओली, अहिलेको देशको कार्यकारी प्रधानमन्त्रीले संविधानलाई मान्दैनन्, संविधानको व्यवस्थालाई मान्दैनन्, टेर्दैनन्, राष्ट्रपतिको त्यसको संरक्षण गर्दैन, राष्ट्रपति भएको व्यक्तिले आफ्नो काम कर्तव्य र अधिकारको महसुस गर्दैन, प्रयोग गर्दैन, पालना गर्दैन। अब कार्यकारी प्रधानमन्त्रीले नगर्ने, राष्ट्रपतिले नगर्ने, संविधानवाद पनि लागू नगर्ने, कानुनको शासन पनि नहुने, विधिको शासन, अनि मनपरी तन्त्र, अनि पार्टी तन्त्र, लुटतन्त्र, केपी ओली तन्त्र, देउवा तन्त्र कति दिन टिक्छ? त्यसकारण अब यो वारको पारको स्थितिमा अहिले नेपालको अवस्था छ। अब राजनीतिक नेताहरू यो विभिन्न चाहिँ प्रपञ्च बुनेर यो व्यवस्थालाई कति दिन, केही दिन मात्रै टिकाउन पनि सकिन्छ कि भनेर देशका ठुला भनिने पार्टीहरू, 1 नम्बर पार्टी, 2 नम्बर पार्टी, 3 number party मिलिजुली कहिले गठबन्धन बनाउने। अब लाग्छ नेपालको सबैभन्दा ठुलो party Nepali Congress, democratic party भन्छ, विपरीत ध्रुवको एमाले पार्टी, कम्युनिस्ट पार्टी भन्छ, सोसलिस्ट पार्टी भन्छ। सायद अब यो दुईटा पार्टी 84मा गठबन्धन गरेर, अहिले त सरकारमा गठबन्धन छन्, 84मा चुनावमा गठबन्धन गरेर जाने एउटा बाध्यात्मक अवस्थामा छन्। नेपाली जनता यिनीहरूलाई कुनै पनि हालतमा कम्तीमा काङ्ग्रेस एमाले जस्ता पुरानो पार्टी र देउवा र ओली जस्ता पुराना विचार बोकेका, पुराना शैली बोकेका, जसले 35 वर्षसम्म यो देशलाई बन्धकमा राखे, नेपाली युवाहरूलाई चाहिँ करोडौँ युवाहरूलाई चाहिँ विदेश जान बाध्य पारे, नेपाली चेलीहरूलाई विदेश जान बाध्य पारे। बेरोजगारीको तमाम चरम स्थिति छ, स्वास्थ्यको अवस्था दयनीय छ, शिक्षा प्रणाली ध्वस्त भइसक्यो, कृषि र उत्पादन विदेश अब आयात उन्मुख, भारत उन्मुख हुनु परेको छ। नेपालमा चाहिँ खाद्य आत्मनिर्भरताको समाप्त गर्यो।
ठिकै छ। अब यो विषय
त्यो अवस्थामा पुर्याउने यी नेताहरूलाई विस्थापित गर्नुपर्ने यो चाहिँ अवस्थाको अहिले चाहिँ यो चाहिँ उथल पुथलको स्थिति छ। त्यस कारणले केपी ओलीको त पर्सि 17 गतेदेखि वैधानिकता समाप्त हुने अवस्था छ। भएन भने पनि अदालतले दया माया गरेछ अथवा चाहिँ बहुमतको बहुदलीय शासन हो, बहुमतको प्रणालीलाई चाहिँ एउटा चाहिँ मान्यता दिनुपर्छ भन्यो भने नि विश्वासको मत लिऊ भन्ला। अब केपी ओलीलाई अहिलेको चाहिँ केपी ओलीको अटोक्र्याट, उहाँको गरेको व्यवहारलाई हेर्दाखेरि एमालेको करिब करिब 40% उहाँलाई चाहिँ समर्थन नदिने अवस्था छ। नेपाली काङ्ग्रेसको करिब करिब 50% केपी ओलीलाई विश्वास नगर्ने अवस्था छ। यदि केपी ओलीलाई यो विश्वास थियो भने त उहाँले 30 दिनभित्र विश्वासको मत लिने हिम्मत गर्नुहुन्थ्यो होला नि। त्यो आवश्यकताको सिद्धान्त थियो नि। तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्रीलाई लागेमा ठानेमा उहाँले चाहेमा विश्वासको मत लिनुपर्ने भन्ने होइन। कुनै पनि बेला आफूलाई समर्थन दिएको दल विभाजन भएमा अथवा त्यो दलले दिएको समर्थन फिर्ता लिएमा विश्वासको मत 30 दिनभित्र टेबल भइसक्नुपर्छ भन्ने कानुनी र संवैधानिक बाध्यात्मक अवस्था होस्। त्यसकारण केपी ओलीले त्यसको अवहेलना गरेका छन्, त्यसको पालना गरेका छैनन्। त्यसकारण यो सरकार अवैधानिक हो, गैर संवैधानिक हो, गैर कानुनी हो। यो सरकारले आफ्नो वैधानिकता गुमाइसकेको छ। त्यसकारण केवल अर्को सरकार नबनेको कारणले केपी ओलीको सरकारलाई, वर्तमान गठबन्धन काङ्ग्रेस एमालेको सरकारलाई बाध्यात्मक रूपमा नेपाली जनताले काम चलाउ सरकार, केयरटेकर सरकारको रूपमा मान्नु परेको छ। यही सरकार, काम चलाउ सरकार र यो केयरटेकर सरकारले चाइनाको भ्रमण गर्ने, भारतको भ्रमण गर्ने अनि महत्त्वपूर्ण निर्णयमा हस्ताक्षर गर्ने यिनीहरूलाई त्यो अधिकार छैन।
ल ठिकै छ होइन, ठिकै छ। अब 17 गते
त्यसैले म केपी ओली, वर्तमान सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री केपी ओलीलाई के सुझाव दिन चाहन्छु भने तत्काल चीनको भ्रमण र भारतको भ्रमण स्थगित गर्नुपर्छ। किनभने वैधानिक नै छैन। यो काम चलाउ सरकारले कुनै पनि महत्त्वपूर्ण दूरगामी असर पर्ने निर्णय गर्ने अधिकार नभएको सरकारले त्यो भ्रमण गर्ने अख्तियारी पनि अथवा त्यहाँ प्रतिनिधित्व गर्ने उहाँलाई चाहिँ त्यो वैधानिकता पनि समाप्त भएकोले उहाँले यो भ्रमण रद्द गरेर बस्नु चाहिँ बुद्धिमानी हुन्छ भन्ने ठान्दछु।
ल हेरौँ। Thank you very much sir, धन्यवाद दिन्छ।
हस्, धन्यवाद, नमस्कार।